नमस्कार, प्रेम शर्मा छु तपाईँको साथमा र आज यो विशेष भिडियो तपाईँको लागि निर्माण गरेको छु। दशैंको समयमा यस्ता सङ्केत देखि सम्झनुहोस्, अवश्य भाग्य खुल्यो। कस्ता कस्ता सङ्केत हुन् त सायद तपाईँले पनि देख्नुभयो होला यस्ता सङ्केत, तर जानकार नभएको अवस्था हुनसक्छ। मा दुर्गाको प्रत्यक्ष कृपा तपाईँलाई मिल्यो यस्ता सङ्केत देखि। तर कस्ता व्यक्तिलाई देख्न सक्छन् भने जसले 9 दिनसम्म मा दुर्गालाई पुजिरहनु भएको छ, स्थापना गरेर पुजिरहनु भएको छ, पूर्ण रूपमा आस्थाका साथ मन्दिर धाइरहनु भएको छ, तपाईँभित्र श्रद्धा छ, आस्था छ मा दुर्गाप्रति भने तपाईँलाई यस्ता सङ्केत देखिन सक्छन्। किनभने यो 9 दिनको समय, नवरात्रिको समय, यो दशैं घटस्थापनाबाट नवमीसम्मको समय भनेको नवदुर्गाको समय। यो समयमा केही सङ्केतहरू देखिन सक्छन्। यदि तपाईँ पूर्ण रूपमा आस्तिक हुनुहुन्छ भने चाहिँ देखिन सक्छन्। यस्ता सङ्केत देखिए सम्झनुहोस्, भाग्य खुल्यो, मा दुर्गाको कृपा तपाईँलाई प्राप्त भयो है त। यो 9 दिनमा नवरात्रिमा, दशैंको समयमा नवरात्रिमा सपनामा लाटो कोसेरो देख्नुभयो भने सम्झनुहोस् तपाईँको भाग्य खुल्यो, मा लक्ष्मीको कृपा तपाईँलाई प्राप्त हुनेवाला छ। मा दुर्गाले तपाईँको झोली भरिदिनुहुनेछ, बुझ्नुहोला। यो 9 दिनको समयको कुराहरू छु। लाटो कोसेरो सपनामा देख्नु अर्थात् उल्लु सपनामा देख्नु, यो एउटा विषय र वस्तु भने तपाईँले विपनामै पनि लाटो कोसेरो यो 9 दिनभित्रमा देख्नुभयो भने सङ्केत यही हो, तपाईँ मालामाल हुँदै हुनुहुन्छ, बुझ्नु होला है। यसै गरेर अर्को विषय वस्तु, तपाईँ मन्दिर जानुभएको थियो र मन्दिरबाट बाहिर निस्किँदा गौमाताको दर्शन भयो, बुझ्नु होला। मन्दिर छिरिसकेर दर्शन गरेर बाहिर निस्किँदा गौमाताको दर्शन भयो भने बुझ्नुहोस् भाग्य खुल्यो। र यसरी गौमाता देख्नुभयो भने तपाईँले बुझ्नुहोस् कि गुण अर्थात् यो मिठा पनि भन्ने गरिन्छ, सक्खर गुलियो, यो गाईलाई खुवाइदिनु होला। यति काम गर्नुहोस्। यदि तपाईँले देख्नुभयो भने खोजी खोजी गर्ने होइन कि तपाईँले अकस्मात देख्नुभयो भने सक्खर खुवाइदिनु होला, पक्कै पनि तपाईँको भाग्य खुल्छ। मा लक्ष्मीको कृपा तपाईँमा वर्षिनेछ भने नवदुर्गाको कृपा तपाईँलाई वर्षनेछ। मन्दिरबाट निस्किँदाको सन्दर्भ हो भने। र यसै गरेर बिहान बिहानै तपाईँ कतै जाँदै हुनुहुन्थ्यो, यो नवरथाभित्र अर्थात् नवरात्रिभित्र बिहानै तपाईँ कतै जाँदै हुनुहुन्थ्यो, सोह्र श्रृङ्गारमा कुनै महिलालाई देख्नुभयो, एकदमै चिरिचट्ट परेर सोह्र श्रृङ्गारमा पहिलो नजर तपाईँको पऱ्यो भने बुझ्नुहोस् तपाईँको भाग्य खुल्यो, नवदुर्गाको कृपा तपाईँलाई प्राप्त हुँदैछ। यी सङ्केतहरू हुन् जीवनमा उन्नतिका, प्रगतिका। तपाईँ आस्तिक व्यक्तिहरूका लागि बताइरहेको छु, नास्तिकका लागि यो सन्देशले, यो सङ्केतले कुनै अर्थ राख्दैन, बुझ्नु। यसै गरी अब सपनामा दुर्गा मातालाई नै देख्नुभयो तपाईँले भने पनि बुझ्नुहोस् तपाईँको भाग्य खुल्यो, बुझ्नु। 9 रूपमध्ये कुनै रूप देख्नुभयो भने पनि बुझ्नुहोस् तपाईँको भाग्य खुल्यो। यसै गरी तपाईँ 9 वर्षभन्दा मुनिका केही बालबालिकाहरू, तपाईँ बाटोमा कतै जाँदै हुनुहुन्थ्यो, 9 वर्ष मुनिका केही बालबालिकाहरू हाँस खेल गरिरहेको, केही खेलिरहेको, मजाक गरिरहेको, हाँसिरहेको तपाईँले देख्नुभयो, अचानकै बाटोमा हिँड्नाले देख्नुभयो खेल्दै गरेको यो 9 वर्षभन्दा मुनिका बालबालिकाहरू देख्नुभयो भने पनि नवदुर्गाको कृपा तपाईँलाई मिल्यो यो समयमा, बुझ्नु होला। र सपनामा कुमारी कन्या केटी देख्नुभयो तपाईँले, यो 9 दिनको अन्तरालभित्र सपनामा कुमारी केटीलाई देख्नुभयो भने पनि बुझ्नुहोस् तपाईँको भाग्य खुल्यो, तपाईँलाई नवदुर्गाको कृपा प्राप्त भयो, बुझ्नु होला। यसै गरेर अर्को, तपाईँले सपनामा सात्विक भोजन देख्नुभयो भनेको माछा मासु, अन्डा, मदिरा जस्ता कुराहरू नदेखेर एकदम सात्विक भोजन सपनामा देख्नुभयो यो 9 दिनभित्र भने बुझ्नुहोस् तपाईँले जुन मालाई भोग लगाउनु भएको थियो, मा दुर्गालाई जुन भोग लगाउनु भएको थियो, त्यो भोग स्वीकार गर्नुभयो मा दुर्गाले। सङ्केत यही हुन्छ। आज म बताइरहेको छु विशेष त नवरात्रिभर सङ्केत के के देखिए भने तपाईँको भाग्य खुल्छ त, मा दुर्गा प्रसन्न भएको अवस्था हुन्छ त। यसै गरी अर्को, तपाईँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो, अचानक कोही व्यक्तिले नरियल बोकेर हिँडिरहेको देख्नुभयो। यो बिहानीको समयमा तपाईँको पहिलो नजर परेको कुरा गर्दैछु। हुन त नरियल त बाटोमा हिँडिरहँदा देखिन्छ, तर तपाईँ बिहानै उठेर आफ्नो कर्मक्षेत्र अथवा केही काममा तपाईँ लागिरहँदा पहिलो नजरै तपाईँको नरियल बोकिरहेको मान्छेमा पर्यो र व्यक्तिको हातमा नरियल छ, बुझ्नुहोस्। यस्तो अवस्था हो भने पनि प्रत्यक्ष रूपमा मा लक्ष्मी, मा दुर्गाको कृपा तपाईँलाई प्राप्त भयो, धनवान बन्दै हुनुहुन्छ। सङ्केत यसले यस्तो दिइरहेको हुन्छ, बुझ्नुहोला। यसै गरी अर्को म तपाईँलाई बताउँछु, र कमलको फुल देख्नुभयो तपाईँले कुनै व्यक्तिको हातमा अथवा कमलको फुल भएकै ठाउँमा पुग्नुभयो, जाना जाना होइन, अनायासै पुग्नुभयो, कमलको फुल देख्नुभयो तपाईँले पहिलो नजर तपाईँको कमलको फुलमा पर्यो भने पनि बुझ्नुहोस् महालक्ष्मीको कृपा तपाईँलाई प्राप्त हुँदैछ। यो 9 दिनको यात्रा, नवरथाको यात्रामा यस्ता सङ्केत देखिए सम्झनुहोस् तपाईँको भाग्य खुल्यो। आजको विषयवस्तु यही थियो। पक्कै पनि हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु।